Guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। म चाहिँ फिल्मको 5 स्तरको फिल्ममै छु अहिले पनि। र आज चाहिँ अब फोनिक्सको अधिवेशन पनि लगभग सकिन लागेको छ। अब सकिएर चाहिँ म आज चाहिँ गाउँ जान्छु होला। यो फोनिक्सको अधिवेशन पनि 4-5 दिनसम्म यत्तिकै, आमामा 3 दिन भइसक्यो, यत्तिकै यत्तिकै छौँ। र सम्भवतः अब लगभग लास्ट अब उयसमा छ, सकेर चाहिँ नि अब हामी 10-11 बजीतिर चाहिँ यहाँबाट हिँड्छौँ। सो अब आजको भ्लग चाहिँ यहाँबाट म सुरु गर्न गइरहेको छु होइन। भ्लग सुरु भइसकेको छ। आजको दिनमा अब हेरौँ के के हुन्छ। तर यो फोनिक्सले गर्दाखेरि राम्रोसँग सुत्न पनि पाएको छैन गाइस। जिउँदो सहित अमर रहनु। के छ त? जिउँदो सहित।
भ्लगमा।
ल अब राजन भाइ के गर्नु त, यस्तै रहेछ, शहीद बनाउनु पर्यो भने आफैले बनाउनु पर्यो।
जिउँदो शहीद घोषणा गर्दै।
ल तपाईँहरू त हाम्रो अग्रज हो होइन,
हजुर, हामी अग्रज भइ पनि सक्यौँ होइन।
अनि त्यसो होइन,
दिपेन दाइ यहाँ आउनु न।
हामीले मान्न त पायौँ नि त।
एकदम त हामी स्वीकार्यौँ त।
शहीद बनाउन महत्त्वपूर्ण घोषणा,
हाम्रो राजन भाइलाई शहीद बनाउने महत्त्वपूर्ण घोषणा
महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय दाइ,
आदरणीय भेना उसको स्वयं खुद मिलाएर छोड्नु भएन हजुर।
मिलाएर होइन, मिल्काएर छोड्नु भएन।
कस्तो महसुस भइरहेको छ त अहिले तपाईँलाई?
तिमीहरू झापाले राजनको विषयमा अलिक वकालत गर्नु पर्दैन। म निर्वाचन आयुक्त भएपछि मैले त्यो बोल्न मिल्छ?
ए भयो,
गाइज ल फाइनल्ली अब अधिवेशन चाहिँ सकिएको छ। कसको अध्यक्षतामा अरे दाजु? कसको अध्यक्षता अरे? राजन भाइ को हो अध्यक्ष चाहिँ को अरे? विजय बोतलावती अध्यक्ष भइसक्नु भएको छ फोनिस प्रदेश 1 नम्बरको होइन, 1 नम्बर प्रदेश कोशी प्रदेशको।
ए के को कोसिस?
त्यो रियाक्सन आउँछ कि आउँदैन भन्नु मैले। कोशी प्रदेशमा।
अझ त्यो बोझ
यहाँ आउनु न सुजन भाइ, यहाँ आउनु। हाम्रो पूर्व महासचिव हुनुहुन्छ, निवर्तमान महासचिव, यहाँ आउनु न, यता आउनु न।
जिउँदो शहीद बनाउन भूमिका निर्वाह गर्नुहुने।
ल अब एकदम भव्य र सभ्य तरिकाले होइन कार्यक्रम सम्पन्न गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अझ पर होटलमा बसेको पैसा चाहिँ कसले तिर्छ त्यो भनिदिनु न।
त्यो आयोजकले राखेको छ नि, आयोजकले तिर्छौँ हामी।
तिर्छ होइन राखेको।
कि अनि दाईको निम्ति मैले के गर्नुपर्छ भन्नु हेर्नुहोस् है, मैले भने
दाइ हाम्रो अध्यक्ष हुनुभएको छ होइन, फोनिस प्रदेश 1 को अध्यक्ष।
कस्तो लागिरहेछ
सामान्य सहकार्य गर्नु
के चाहिँ
यहाँनिर?
भने मैले
कस्तो
दुईजना राजावादी हो नि त।
हो
लावती लावतीहरू अनि
ला अनि लावती यतापट्टि, लिम्बू यतापट्टि,
लाउती लाउती भनेर
तपाईँलाई त सकिन छोड्ने भयो त अध्यक्षज्यू।
त्यही माथि लिम्बूहरू सुन्नु, लिम्बूहरू
अध्यक्षको पदभार राम्रोसँग ग्रहण नगरिकन।
होइन त सादा अहिले त बोल्नु पनि हुँदैन, भन्न त पाइयो त नि।
अनि लिम्बू भनेको हाङ होइन, हाङ भनेको राजा होइन, होइन?
यता हाम्रो बमजन भाइ के छ?
तपाईँको उयोमा हेर्ने त्यो पर उसमा होइन,
मेरो त झ्याप्पै
त्यही त श्रीकान्त हाम्रो एकजना लाउती हुनुहुन्छ नि, के अरे
भन्नेमा हुनुहुन्छ तपाईँ होइन?
विजय लावती
तर साह्रै हँसाउनु भयो हिजो बेलुका तपाईँले कसम।
विजय लाउती
मेरो भेना, उदय लावती, विजय लावती मेरो भेना।
रामचन्द्र भाइले हिजो त नि कसम कति चाहिँ हँसाउनु भयो भन्ने त नि।
पुरा चिनिजान्छ उहाँलाई, उहाँले बोलाएको बोलाइ हुन्छ त पर श्रीकान्त।
ल जाउँ न अनि तिमी भात खानु खोइ किन?
विशेषणले हामीलाई नै हेरेर चाहिँ कविता बनायो हो क्या।
दुईजना सही हुँदैन बिहान मिरमिरेरमा तारा झरेर नगए भन्यो अरे।
हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन फोनिज राजन र जीवन मरेर नगए।
मरे दुईजनालाई साँच्चीकै अप्ठ्यारो बनाएर तेरिको।
र पनि साथीहरू हँसिलै छन् हौ। यो 7000 सँगसँगै त्यो रकम छ, त्यो बाहेक अरू केही पनि फिर्ता आयो कि जस्तो लाग्दैछ कि।
होइन 500 त फिर्ता आयो नि त दाइ, पैसा फिर्ता आयो क्या दाइ।
अहिले चाहिँ अब हामी होटलबाट निस्किसकेका छौँ। अब हामी आफ्नो आफ्नो घर जान्छौँ। फर्निचरको अधिवेशन सकिसकेको छ र उयो भाइले हिजो हामीलाई एकदम अस्ति सहयोग गरेको छ होइन। भाइ thank you so much तिमीलाई। यति भएपछि त हामी जानु पाइन्छ होला नि त होइन। ल सब अलमोस्ट रेडी भइसकेको छ। अब गोप्रो फिट गर्नु बाँकी छ।
हामी राँकेमा कफी खाने हिसाबले जाँदैछौँ है।
हजुर राखेमा कफी पाउँछ
पानी कहाँ पाउँछ कफी?
इलाम?
इलाममा। ल इलाम बजार चाहिँ ननिस्कौँ ल ब्रो, त्यसो भए
ल अनि बजारमै त हो नि पाउने, अरू कहाँ पाउँछ? सो अब हामी यहाँ काउन्टरमा कुरा गर्छौँ अनि के गर्ने कसो गर्ने भन्नेको बारेमा चाहिँ यहाँनिर गर्छौँ। हामी निस्किँदा मिल्छ? तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई यत्तिका दिनसम्म यता हेरिदिनु न, बस्नलाई ठाउँ दिनुभयो होइन, बास दिनुभएकोमा हामी गरिब दुखीलाई।
यता हेरिदिनु अरे बास दिनुभयो हामी गरिब दुखीले।
ल गाइस यो चाहिँ अब त यहाँको हाम्रो फिदिमको सबभन्दा one of the best hotel हो होइन सचिन सर?
हो
कृपया फिदिममा आउनु हो भने चाहिँ यो होटलमा बस्नु होला है। मेरो भ्लग हेर्ने त सबैले आउनु।
होटल मानस यो होटल, यो होटल भन्छ के हो के हो।
के ए होटल मानस यहाँ देखिरहेको छु उहाँ पर मानस आउनु होला। बहिनी यहीँ हँसिलो खुसिलो एकदम खुसी एकदम राम्रो बहिनी यहाँ हुनुहुन्छ काउन्टरमा, उहाँसँग आएर सम्पर्क गर्नु भने डन।
बिहानको ब्रेकफास्ट सबभन्दा रमाइलो यहाँको। खाना त अब भोक लाग्ने बेलामा।
हस्, thank you बहिनी। ल गाइस, फाइनली चाहिँ अब हामी फिदिमबाट यहाँ त परबाट उँभो, त्यहाँ परबाट उकालो लाग्नु न,
पर तेल हालौँ ल,
कहाँ त्यताको बाटो गइँदैन त, अब माथि लाली खर्कमा छ त्यसले होटल लाली भएको ठाउँमा त्यही होइन त हो।
तेल हाल्ने ठाउँ छ नि पर।
ल ल, अब चाहिँ हामी यहाँबाट हिँडिसकेको छौँ, हिँड्नलाई रेडी भयौँ होइन, टक्क लाएर। ल गाइज, फाइनली अब हामी फिदिमबाट हिँडिसकेको छौँ। अब फिदिमबाट हाम्रो यात्रा सुरु भइसकेको छ ब्याक टु बर्दु। र अब आज यहाँ फोनिजको अधिवेशन थियो, फोनिजको अधिवेशन सकियो। अधिवेशन सकिएर चाहिँ हामी लाग्दछौँ। यो चाहिँ फिदिम बजार, यहाँबाट हामी सर्टकट गयौँ भने चाहिँ दायाँ बायाँ नगरिकन जाँदाखेरि चाहिँ 3 किलोमिटर छिटो बाटो हिँडिन्छ भनेर जानकारी आएपछि चाहिँ हामी अहिले यो बाटो प्रयोग गरेर अगाडि बढिरहेका छौँ। एकदमै राम्रो छ। अब चाहिँ हामी र अब चाहिँ यो फिदिम माध्यमिक विद्यालय हो, फिदिमको सबैभन्दा पुरानो विद्यालय, एकदम राम्रो। यो त एकदम राम्रो पनि भएछ क्या, पहिला चाहिँ यस्तो थिएन होइन, अनि अहिले चाहिँ एकदमै धेरै फिदिम पनि एकदम विकसित भएछ क्या। मतलब घरहरू कन्स्ट्रक्सनको हिसाबले पनि सबै हेर्छु। यो चाहिँ फाल्गुन चोकको यता गयो भने कञ्चनजङ्घा र यता गयो भने चाहिँ फेरि मेन हाइवे नै भेटिन्छ। र हामी चाहिँ यो सर्टकट बाटो युज गरेर अगाडि बढ्दैछौँ होइन। यहाँबाट राइट लेफ्ट टर्न गऱ्यो भने चाहिँ कञ्चनजङ्घा टी स्टेटको बाटो पुगिन्छ। र हामी अहिले चाहिँ एकदमै यो सर्टकट 3 किलोमिटर छोटो दूरीको बाटोमा हामी अहिले अगाडि बढिसकेका छौँ होइन। यो चाहिँ के रहेछ, डिभिजन वन कार्यालय रहेछ। अनि सचिनजी पो फलेको यार, यो सुन्तला टक्क बसेर चाहिँ होइन, अनि घाममा टक्क खानु भने कस्तो स्वाद हुन्छ होला गाइस। र हामी चाहिँ अब यो बाटोमा आइसकेको छौँ। यो चाहिँ यहाँबाट अहिलेको फिदिम जाने यो बाटोको तलको बाटोबाट यो चाहिँ हामी सर्टकट हानेर चाहिँ यहाँ माथि फुत्तै आर्मी ब्यारेक छेउमा निस्केर अब चाहिँ हामीले मेन यो मेची हाइवेलाई समातिसकेको छौँ। यो मेची हाइवे सँगसँगै हामी अगाडि फेरि बढिसकेको छौँ गाइस। र यो चाहिँ फिदिम बजार हो, तपाईँहरूले देख्दै गर्नुभएको एकदमै राम्रो छ। यो माथि डाँडाबाट चाहिँ यस्तो फिदिमको यो राम्रो भ्यू देखिरहेको छ। अहिले हामी फर्किने क्रममा छौँ र फर्किने क्रममा यो भ्यू देखेर चाहिँ अहिले मैले यो भ्यूको एउटा सानो क्लिप राखौँ जस्तो लागेर चाहिँ राखेको। एकदमै कस्तो ब्युटिफुल क्या, एकदम भ्याली टाइपको मजाको चट्ट परेको ठाउँ, एकदमै राम्रो प्लेस फिदिम बजार। फिदिम नगरपालिका वार्ड नम्बर 3 यहाँहरूलाई स्वागत गर्दछौँ। 3 नम्बर छ। र यहाँबाट मुनि चाहिँ तपाईँको चिया तथा कफी विकास बोर्ड, टी बोर्डको लाली खर्कको तपाईँको के चिया विस्तार आयोजना छ के अरे त्यहाँ छ होइन। त्यो चिया विस्तार आयोजना चाहिँ त्यहाँबाट उँधो छ। यो चाहिँ नेपाली कागज बनाउने फ्रेम रहेछ। यसमा चाहिँ यो चाहिँ यहाँ चाहिँ नेपाली कागजहरू बनिँदो रहेछ। यो चाहिँ कस्तो राम्रो कस्तोसँगले नेपाली कागज चाहिँ कसरी बनिन्छ भनेर तपाईँहरूले भन्नु थाहा छ कि छैन। नेपाली कागज बनाउने स्टाइल रहेछ यो चाहिँ। यो चाहिँ फ्रेमहरूमा पुरा नेपाली कागजको त्यो लोकका के भन्छ त्यो हालेर चाहिँ यहाँ बनाउनु हुँदो रहेछ। उहाँहरूले माथि बनाइराख्नु भएको छ, त्यो मैले त्यो भिडियो पनि देखाउँछु म। यहाँ हेर्नुहोस्, यहाँ पनि सबै बनिएकै छ। यो पनि यतातिर पनि पुरा बनाउनु हुँदो रहेछ। त्यहाँ पर चाहिँ जे होस् भिडियो खिच्नु दिनु भएन, यहाँ पनि मैले यहाँ यसरी बनाउँदो रहेछ टक्कसँगले। त्यो भाइहरूले पुरा कलेक्सन गरिराख्नु भएको रहेछ। यो चाहिँ नेपाली कागज। भाइ यो नेपाली कागज हो है, नेपाली कागज हो है। उहाँहरूले खासै रिप्लाई पनि दिन चाहनुहुन्न रहेछ। ठिकै छ गाइस, यो चाहिँ अब उहाँहरूको आफ्नो व्यवसायको हिसाबले पनि होला। जानकारी गराउनु खोज्दाखेरि उहाँहरू खासै त्यति धेरै खुल्नु हुँदैन त्यहाँतिरको। खै साथीभाइहरू खोल्नुपर्छ क्या साथीहरू, आफ्नो व्यवसाय बढाउने हो भने खोल्नुपर्छ, भन्नुपर्छ क्या, के हो त्यो, कसरी के बनिन्छ भन्ने कुराहरू जानकारी दिनुपर्छ क्या। तपाईँहरू जानकारी दिन खोज्नुहुन्न रहेछ यहाँको साथीहरू। यसरी तपाईँहरूको यत्रो चाहिँ नेपाली कागजको व्यवसाय गर्नुहुन्छ, सायद एक्सपोर्ट गर्नुहुन्छ होला।
यहाँ पनि रहेछ यार, कस्तो दामी फिजाएर। यो चाहिँ सुकाएर राखेको, लगभग तयारी हुने अवस्थामा जस्तो छ। अनि तर कोही पनि नबोलिदिने क्या, क्यामेरा देखेपछि सबैजना कस्तो एकदम मुख लुकाइदिने, नबोलिदिने होइन, होस् नखिचिदिनुहोस् ल भन्ने त्यो टाइपको रहेछ। तर त्यस्तो गर्नु हुँदैन क्या गाइस। तपाईँहरू आफ्नो व्यवसाय प्रमोट गर्ने हो, व्यवसाय मजाले गर्ने हो होइन। व्यवसाय गर्नुको लागि चाहिँ तपाईँहरू किन हिचकिचाउनु भयो क्या? त्यो चाहिँ भोलि तपाईँहरूको लागि हो नि त। हामीले त के खिचेर हामीले कन्टेन्ट बनाएर त्यो चाहिँ के के नै गरेर हामीले चाहिँ त्यो युट्युबबाट एकदमै करोडौँ पैसा आउँछ भन्ने होइन। खालि त्यो त तपाईँहरूको मार्केटिङको लागि तपाईँहरूलाई एक्सेस हुँदैन होला, त्यो त होला, त पनि अब सबैले त कहाँ हुन्छ त होइन। तर भयो भने त भयो नि त, तपाईँहरूको लागि हुन्छ नि त। त्यही भएर मात्रै हामीले खिच्नु खोजेको थियौँ। तर त्यो पनि उहाँहरूले चाहिँ मना गर्नुभयो भनौँ न अहिलेलाई। ल यो चाहिँ पाँच थरको ल पौवा भन्ज्याङ हो। पौवा भन्ज्याङ यो पर देखेको यो चाहिँ साधुटार, ठ्याक्कै यहाँ चाहिँ पोखरी छ। यो जग्गामा कहाँनिर छ, यहाँनिर यो के भन्छ त्यो रातो रातो टिनको जस्तो देखेको त्यो चाहिँ त्यो हो। अनि हिमालको राम्रो दृश्य देखिरहनु भएको छ होइन। पौवा भन्ज्याङ यहाँ चाहिँ पछि हिउँ पनि पर्छ क्या जाडो महिना, एकदम यहाँ पनि हिउँ पर्ने ठाउँ हो, पुरा हिउँ परिहाल्छ यहाँ चाहिँ पुरै। त्यो अब अलिक चिसो भएपछि खै यहाँको साथीहरू कसरी एकदम यहाँ चाहिँ पछि चाहिँ एकदम गाह्रो हुन्छ। र हिउँ पर्छ, एकदमै राम्रो सुन्दर दृश्य देखिराख्नु भएको छ नि यहाँ त है। र हामी चाहिँ सेतो आलु चोकमा अहिले आइसकेका छौँ। सेतो आलु, सेतो आलु, एमएस आलु, गुम्बा डाँडा आलु पार्क रहेछ यो चाहिँ।
चिया पाउँछ होला है?
कहाँनिर खै तलै बरु त्यहाँभन्दा त पर पाउँछ नि राम्रोसँग, ऊ पर के भन्छ त्यो राकेमा यहाँ चाहिँ छैन।
ल जाउँ न त।
ल सेतो आलु चोकको यो चाहिँ स्ट्याचु रहेछ। त्यता माथि चाहिँ, त्यहाँ माथि चाहिँ आज एकदम खतरा ट्रक एक्सिडेन्ट भएको रहेछ, तर मान्छे चाहिँ केही पनि भएन भन्दै। तर त्यत्रो गोलिया बोकेको ठुलो ट्रक क्या साथी। त्यही भएर हामीले रोडमा हिँड्दाखेरि सेफ्टी चाहिँ कति इम्पोर्टेन्ट हो भन्ने कुराको इक्जाम्पल हो क्या त्यो चाहिँ। चिया खानुको लागि एकछिन ब्रेक गरेको छौँ। गलियो साह्रो चिसो हावाले हानेर होला, त्यस कारणले गर्दा पनि हामीले चाहिँ अब तातो तातो चिया खाएर अनि यहाँबाट फेरि हामी नेक्स्ट डेस्टिनेसनको लागि अगाडि बढ्छौँ। अहिले चाहिँ के भन्छ बाबु यो ठाउँलाई? बाखोर है, बाखोर हो, बाखोर भन्छ, बाखोरमा छौँ।
हजुर।
के हो त ल यो खै नाम पनि छैन। न्युरो सर्जरी विशेषज्ञ सेवा पो रहेछ त होइन। यहाँ चाहिँ अब चिया अर्डर भइसकेको छ, तातो तातो चिया खाने अनि हामी अगाडि बढ्ने होइन भाइ? हो, तिमीहरू पनि जाने हो त?
हजुर।
कहाँ हो तिमीहरू घर?
जसमिरे।
ल जागे हेर नि दुइटा कस
यो BMW को बाइक हो।
हो। अनि के भन्छ तिमी सरतो घरदेखि कतापट्टि हो? तिमीहरू मुखिया हो?
हजुर।
ए रमला के पर्छ तिमीहरू?
रमला। रमला मेरो चाहिँ
फुपू? ए अँ, झमेस के पर्छ? झमेस
रमेश त मामा।
मामा? रमेश भाइ तिम्रो भ्लग मैले मेरो भ्लग भरे हेर्दाखेरि तिम्रो भान्जालाई मैले यहाँ भेटिसकेको छु है यहाँ। तिम्रो नाम के हो भान्जा?
प्रणिम।
प्रणिम मुखिया। तिम्रो के नि?
रिस्ता मुखिया।
बिस्तारै खतरा दुईजना हिरोहरू यहाँ टक्क आइसकेको रहेछ अहिले। कहाँबाट कता हिँडेको अहिले?
हामी बाखो ए उयो पर चैते।
यहाँ म चैते हिँडेको?
हजुर।
हिँडेको कि आएको?
आएको त्यहाँबाट।
त्यहाँबाट चाहिँ आउँदै गरेको। अनि यहाँबाट चाहिँ केमा जाने त अब?
हिँड्दै।
कहिले पुग्नु अनि हिँड्दै?
पुगिन्छ। पुगिन्छ।
तिमीहरू कतिजना? दुईजना?
हजुर।
तिमी एकजना मेरो बाइकमा चढ अनि ऊ एकजना ऊ त्यो मेरो साथीको बाइकमा चढ, तल प्वाखला छ भने।
होइन, आमा हुनुहुन्छ।
ए हो र, नत्र भने त तिमीलाई पुरै हामीले लगिदिइहाल्थ्यौँ। कस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू रहेछ दुइटा।
यता हो नि चैते।
ए हो र, हामी त यता भन्नु ठाने त। यो बाइक BMW bike हो भनेर सोध्दैछ। BMW लेखेको छ। र चिया पनि आइसकेको छ, अब हामी चिया खान्छौँ होइन। तातो तातो दुध लगाएको चिया चिसो चिसो मौसममा दामी रहेछ। सेला सेला जस्तो भइसक्यो, खानु चिया।
दामी। यो चाहिँ स्टिकर चाहिँ उक्काएको भए हुन्थ्यो नि, नयाँ गिलास हो। चोक बजारमा हामी प्रवेश गरिसकेको छौँ। यो चाहिँ इलामको चोक बजार। यहाँको पनि त्यो होर्डिङ बोर्ड, डिजिटल होर्डिङ बोर्डहरू ह्याक भएको छ भन्दै थियो हो। म रहेछ क्या हो, चेक टेक्स्ट इनपुट भन्दैछ। र अब चाहिँ हामी इलाम चोक बजारबाट थोरै अगाडि बसेको छौँ। ए यहाँनिर फास्ट फुड क्याफे रहेछ नि त, यहीँ गएर कफी खानु पर्ला अब है। र हामी चाहिँ अब यहाँ क्याफेमा आइपुगेको छौँ। यो क्याफेमा चाहिँ टक्कै अङ्कित क्याफे कफी खान्छौँ। अङ्कित मिठाई पसलमा हामी आइसकेको छौँ। अब हामी चाहिँ तातो तातो समोसा खाने कि तातो तातो कफी खाने भन्ने कुरा हो। कफी खाने भने चाहिँ हामी माथि जान्छु। हामी भर्याङमा टक्क टक्कै। यस गाइस, फाइनल्ली हामी चाहिँ यहाँ कफी सपमा आइसकेको छौँ। अब हामी कफी खान्छौँ। After coffee we start heading towards village. हामीले कफी खाइसक्यौँ र कफी खाएर चाहिँ अब हामी यहाँबाट चाहिँ अगाडि बढिसकेको। कफी त लास्टै झुर थियो, यति झुर कफी त मैले अहिलेसम्म खाएको थिइनँ यार, कसम होला। माई खोलामा आइपुगेको छौँ होइन, जय माई भगवती। अनि यो चाहिँ एउटा खाजा खाएर मजाले बस्ने ठाउँ पनि हो। ल म गएँ, बाई बाई। मेरो ब्यागमा मामा म जाँदै गरेँ। हस् सजिन सर गएँ है। ल ल म पनि अब चाहिँ घरमा आइसक्नु है। आमामामा, राम्रै लामो भयो, एकदमै धेरै लामो ट्राभल भयो। को को छ के के छ होइन, कता कता छन् हेर्नै पर्ने हो गाइस। ल फाइनल्ली चाहिँ अब म चाहिँ फ्याक्ट्रीमा आइसकेँ। अब ट्याक्क भएर ल है आइयो। अब आजलाई यति नै है। ट्याक्कसँगले बर्दो भ्याली आइयो। दाउरा कति ल्याएको छ हेरौँ, दाउरा चाहिँ अलिक इम्पोर्टेन्ट छ। गाइस घरमा आइपुगेको होइन, आइपुगेको चाहिँ आज चाहिँ पुरै फेरि मोमोको इस्टिमेट हुँदै रहेछ होइन।
इस्टिमेट हुँदै रहेछ।
म्याडमले यता बनाउँदै हुन्छ, सर यता पुरै।
किमा सिमा यता एकदम यो चिकन किमा हो यो चाहिँ,
आहा किमा त खतरा रहेछ त यार, मासु मासु आम्मो खतरा रहेछ त यार चिकन किमा। अनि बालेनलाई आज धेरै दिन पछाडि भेट भयो त।
चिकन किमा एकदम
बालेन र मेरो के छ भनाइ?
बनाए। अब तपाईँ कता, अब तपाईँ आफ्नो कामको व्यस्तताको कारणले तपाईँ पनि कता भ्याउनु भएन होइन। हाम्रो टिकटक भनेको चाहिँ अलिक भोलिबाट चाहिँ हाम्रो टिकटक आउँछ, कन्टिन्यू हुन्छ।
अहिले टिकटक भोलिबाट आउँछ, कन्टिन्यू हुन्छ होइन। ल गाइस अब यहाँ हेर्नुहोस्, आगोमा बलेर यो चुलोमा यस्तो चाट्ट सफा गरेको चुलोमा चाहिँ बनिएको अब हामी मोमो खान्छौँ होइन त, अर्ग्यानिक तरिकाले।
यहाँनिर चाहिँ मोमो छ, खान्छौँ अर्ग्यानिक तरिकाले। यहाँ अलिकति पाकी पनि सकेको छ, एक चरण रेडी भइसकेको छ।
ए एक चरण त यहाँ रेडी पनि भइसकेछ। यो मैले चाख्नु त मिल्दैन होला नि अहिले।
एकदम कस्तो मिल्दैन तपाईँले चाख्नु भएन भने त मिठै हुँदैन नि। मरद छ त, खुवाइ त मरद छ। दामी यम्मी।
र गाइस मैले चाहिँ उद्घाटन गरिसकेँ होइन बित्तिकै। कुमार सर अब एकछिन बस्नु न, अब घरमा गएर नखाइदिनु नि भात, यहीँ मोमो खानिदियो।
होइन त्यही हुँदैन।
मिठो दामी।
दामी। अचारमा चोबेर हान्नु न।
अचार ग्राइन्डर गरेको होला होइन, खतरा सकिएको नि। अनि ल गाइस आज मोमो फेरि खाइन्छ, आज बब्बाल हानिन्छ।